फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर 3 आना 1 पैसामा बनेको 2.5 तलाको नयाँ घर रहेको छ। भूकम्पपछि बनेको घर रहेको छ। घरधनीलाई 70 लाख ब्याङ्कको लोन तिर्न गाह्रो भएको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। तपाईँहरूले अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्मको यस्तो खाले दृश्य रहेको छ। यो घर हेर्न सक्नुहुन्छ। 13 फुटे बाटोमा रहेको पश्चिम मोडाको घर रहेको छ। यस्तो खाले अगाडिको गेट रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको रहेको छ भने अब तपाईँहरूलाई भित्रको स्पेस देखाउन चाहेँ मैले। यतापट्टि अर्को सानो गेट रहेको छ बाइक लानको लागि भने यतापट्टि गाडी लानको लागि गेट रहेको छ, ठुलो गेट। अब म भित्रको दृश्य देखाउने छु तपाईँहरूलाई। तपाईँहरूले यहाँनिर भित्रको स्पेस हेर्न सक्नुहुन्छ। यहाँनिर मजाले दुई तिनवटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ गाडी पार्किङको स्पेस रहेको छ। एउटा कार पार्किङ गर्न सक्नुहुन्छ मजाले। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा पनि मजाको स्पेस रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाइक पार्किङ गर्न सक्नुहुन्छ। र यहाँनिर अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। माथिको दृश्य यस्तो रहेको छ, वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो मेन ढोका रह्यो है त। अब भित्र रुमको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर यो ठुलो साइजको लिभिङ रुम रहेको छ है। भित्र प्रवेश गर्दा बित्तिकै यस्तो खाले रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो माथिको वरिपरिको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो किचन रुम रहेको छ। किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ है। यो किचन रुम हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यस्तो खाले किचन रुम रहेको छ, सुन्दर रहेको छ, क्लिन रहेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब रह्यो है त, यस्तो खाले रहेको छ भने पछाडिपट्टिको राम्रो खाले टाइल हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र किचनको सामानहरू राख्नको लागि तलपट्टि प्रशस्त मात्रामा र्याकहरू रहेको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ। र यो पछाडि जाने ढोका रह्यो, पछाडि पनि मजाको स्पेस रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले उज्यालो क्लिन चिटिक्कको मिडियम साइजको यो किचन रुम रहेको छ भने पछाडिको स्पेस हेर्न सक्नुहुन्छ। पछाडि यति धेरै स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म ओपन खुल्ला रहेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ पछाडिको स्पेस भने तपाईँहरूलाई यो मिडियम साइजको किचन रुमको दृश्य देखाइसकेको छु। लगभग 10 बाई 12, 10 बाई 11 को रुमको साइज रहेको छ यो किचन रुमको। यसै गरी अब तपाईँले पाउन सक्नुहुन्छ यो साइडमा अर्को बेडरुम रहेको छ है, यो पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। माथिपट्टि झ्याल रहेको हुँदा उज्यालो रहेको छ। मिडियम साइजको बेडरुम भन्दा पनि हुन्छ होइन, न धेरै ठुलो न धेरै सानो, ठिक्क साइजको भनौँ न यो रुम होइन। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको रुम रहेको छ। र यसै गरी तपाईँलाई यो लिभिङ रुमको दृश्य देखाइसकेको छु अघि नै। लगभग 11 बाई 12 रुमको साइज रहेको छ। यो अघि नै पनि तपाईँलाई देखाइसकेको छु। र यो अगाडि मेन ढोका रह्यो भने यो साइडमा दुईतिरै झ्याल रहेको छ है, दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को रुम रहेको छ है। यो पनि लगभग ठुलै साइजको रुम भन्दा पनि हुन्छ होइन, हेर्न सक्नुहुन्छ यस्तो खाले रुम रहेको छ। र यो साइडमा दुईतिर झ्याल रहेको छ है, एउटा झ्याल यहाँनिर रह्यो भने उतापट्टि अर्को रहेको छ। दुई साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र ठुलो साइजको रुम रहेको छ। यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो क्लिन चिटिक्कको ठुलो साइजको यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। के कस्तो लाग्यो होइन, यस्तो खाले रुम रहेको छ। र अब तपाईँहरूले यहाँनिरका चारवटा रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर एउटा चिटिक्कको टोयलेट बाथरुम रहेको छ। तपाईँलाई यो टोयलेट बाथरुमको पनि दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ होइन, यस्तो खाले रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको टोयलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ। तपाईँलाई यो टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। तपाईँलाई यहाँनिरका चारवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो खाले यो स्टिलको गेट रहेको छ, सेफ्टीको लागि एकदमै सेफ्टी तरिकाले बनाएको छ, हेर्न सक्नुहुन्छ लकहरू पनि। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ होइन, लगभग 15,000 लिटरको पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। र अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ सिँढी रहेको छ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले फुलहरू रहेको छ, गमलाहरू रहेको छ, एकदमै लुक्स राम्रो देखिएको छ। सो होइन, अब म माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ।
र अब म माथिल्लो तलामा आइपुगेको छु है त। यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ राम्रो खाले यो सिसाको ढोका रहेको छ, हेर्न सक्नुहुन्छ वरदेखि परसम्म राम्रो चिटिक्कको रहेको छ सेफ्टीको लागि। र यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ यो सुन्दर लिभिङ रुम रहेको छ, ठुलो साइजको, लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ, एकदमै उज्यालो रहेको छ। वरिपरि झ्याल नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। लिभिङ रुम रहेको छ, यस्तो खाले रहेको छ। डेकोरेसनहरू पनि राम्रो गरिएको छ र माथिको फल सिलिङको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। वरिपरिको यो सुन्दर दृश्य तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, यस्तो खाले चिटिक्कको रहेको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइलको दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले। डेकोरेसन एकदमै राम्रो गरिएको छ। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ सामानहरू राख्नको लागि प्रशस्त र्याकहरू रहेको छ। डेकोरेसन एकदमै राम्रो गरिएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो राम्रो फुलहरू रहेको छ, गमलाहरू रहेको छ हैन, लुक्स एकदमै राम्रो देखिएको छ। र यो तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर ठुलो साइजको यो लिभिङ रुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु भने अब उतापट्टि अर्को रुम रहेको छ, अर्को रुमको पनि दृश्य देखाउनेछु तपाईहरुलाई। यहाँनिर पाउन सक्नुहुन्छ चिटिक्कको यो बेडरुम रहेको छ, मिडियम साइजको बेडरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। उतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको चिटिक्कको बेडरुम रहेको छ। लगभग यो रुमको साइज 10 बाई 12 साइजको रुम होला, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले चिटिक्कको मिडियम साइजको बेडरुम रहेको छ भने यहाँनिर अब तपाईहरुले पाउन सक्नुहुन्छ अर्को रुम रहेको छ, यो पनि बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। माथिपट्टि फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। र यता पछाडिपट्टि हेर्न सक्नुहुन्छ मजाको ओपन स्पेस रहेको छ भन्दा पनि हुन्छ हैन, झ्याल रहेको छ, दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। उज्यालो रहेको छ यो रुमको दृश्य। मिडियम साइजको बेडरुम रहेको छ, तपाईहरुलाई यो बेडरुमको दृश्य देखाइसकेको छु। यो रुमको साइज लगभग 11 बाई 12 साइजको रहेको छ, लगभग तपाईहरुले हेर्न सक्नुहुन्छ। चिटिक्कको रुम रहेको छ, वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, फल सिलिङको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले बेडरुमको दृश्य देखाइसकेको छु भने यो अट्याच बेडरुम रहेको छ। यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ चिटिक्कको टोयलेट बाथरुम रहेको छ, अट्याच बेडरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ टोयलेट बाथरुम। साइडमा माथिसम्मै टाइल युज गरिएको छ है टोयलेट बाथरुममा हेर्न सक्नुहुन्छ। वरिपरिको सुन्दर टाइलको दृश्य हेर्न सक्नुहुन्छ, क्लिन रहेको छ र पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। एयर कन्डिसनको क्लिन उज्यालो रहेको छ। तपाईले यो टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। यो अट्याच बेडरुम रहेको छ है। र यो साइडमा पूर्व साइडमा झ्याल रहेको हुँदा सूर्यको प्रकाश भित्रै आउँछ, एकदमै उज्यालो न्यानो रुम रहेको छ। तपाईलाई यो रुमको जानकारी गराइसकेको छु। र यो रुममा हेर्न सक्नुहुन्छ र्याकहरू दराजहरू अट्याच नै रहेको छ, फिक्स नै रहेको छ हैन, तपाईले हेर्न सक्नुहुन्छ। यो घर किन्दा यो दराज र्याकहरू पनि पाउन सक्नुहुन्छ तपाईहरुले, अट्याच फिक्स रहेको छ। त्यो भएर यस्तो खाले वरिपरिको सुन्दर दृश्य तपाईहरुलाई देखाइसकेको छु यो रुमको भने अब तपाईहरुले यहाँनिर पाउन सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ, अर्को टोयलेट बाथरुम रहेको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ हैन। साइडमा राम्रो खाले टाइल युज गरिएको छ है। यो टाइल माथिसम्म युज गरिएको छ, हेर्न सक्नुहुन्छ, माथि कर्नरसम्म नै युज गरिएको छ र पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र यस्तो खाले टाइल युज गरिएको छ भने तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। सुन्दर क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु। र यसै गरी अब तपाईहरुले पाउन सक्नुहुन्छ यहाँनिर अर्को बेडरुम रहेको छ है। यो पनि मिडियम साइजको बेडरुम रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। क्लिन रहेको छ, चिटिक्कको रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ र माथिको वरिपरिको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल र ढोका रहेको छ। अब तपाईहरुलाई यतापट्टि बाल्कनी रहेको छ है, ओपन स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो रेलिङ रह्यो हैन, एकदमै राम्रो सेफ्टीको लागि बनाएको हैन, सुन्दर लुक्स पनि सुन्दर रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। सुन्दर देखिएको छ भने तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ। र यो भित्र रुमहरूको दृश्य तपाईलाई देखाइसकेको छु। र साइडमा पनि राम्रो खाले कलर डेकोरेसनहरू गरिएको छ, हेर्न सक्नुहुन्छ। कलरको दृश्य यस्तो खाले रहेको छ। वरिपरिको सुन्दर दृश्य यो रुमको पनि देखाइसकेको छु। यो रुमको साइज लगभग 10 बाई 11 को रुमको साइज रहेको छ भने लगभग यो चाहिँ 11 बाई 20 को रुम साइज रहेको छ। लिभिङ रुमको दृश्य अघि नै पनि देखाइसकेको छु तपाईँलाई, ठुलो साइजको रुम रहेको छ यो। यहाँका तपाईँहरूलाई चारवटा रुम र दुईवटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल रहेको हुँदा, ओपन रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर राम्रो खाले स्टिलको रेलिङ रहेको छ भने साइडमा फुलहरू गमलाहरूले एकदमै सो राम्रो देखिएको छ, सुन्दर दृश्य देखिएको छ भने अब म माथिल्लो तलामा आइपुगेको छु। र यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टिको दृश्य यस्तो रहेको छ, यो सिँढीको ठ्याक्कै माथिपट्टि भने यो साइडमा ओपन सिसा रहेको हुँदा एकदमै उज्यालो देखिएको छ। र अब म माथि छतमा आइपुगेको छु है, म माथि आइपुगेको छु। र यहाँनिर आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा फुलहरूको डेकोरेसनले एकदमै सुन्दर देखिएको छ। अब तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे। यो ठुलो साइजको किचन रुम रहेको छ, दुईवटा रुम बराबरको एउटै रुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले। यस्तो खाले रुम रहेको छ यो ठुलो साइजको, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। Dining room plus kitchen room रहेको छ, ओपनै रहेको छ, खुल्ला रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ हैन। यहाँनिर अब किचनहरूको र्याकको दृश्य हेर्न सक्नुहुन्छ। माथिपट्टि राम्रो खाले र्याकहरू रहेको छ, किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ भने यहाँनिर चिम्नी रहेको छ है, सिजी कम्पनीको चिम्नी रहेको छ, राम्रो चिम्नी रहेको छ भने यो तपाईँले हेर्न सक्नुहुन्छ हैन। राम्रो खाले किचन स्ल्याब रहेको छ भने तलपट्टि पनि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ। तपाईहरुले किचनको सामानहरू मजाले राख्न सक्नुहुन्छ भने यो साइडमा हेर्न सक्नुहुन्छ तातो चिसो पानीको सुविधा रहेको छ भने यहाँनिर पनि हेर्न सक्नुहुन्छ र्याक रहेको छ भने तलपट्टि फ्रिजको लागि स्पेस पनि रहेको छ, फ्रिज राख्न सक्नुहुन्छ यसरी हैन, मजाले तपाईहरुले हेर्न सक्नुहुन्छ। लगभग यो दुईवटा रुम बराबरको एउटै रुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले यस्तो खाले रहेको छ भने यो माथिको लुक्स पनि हेर्न सक्नुहुन्छ। यस्तो सुन्दर दृश्य तपाईहरुलाई देखाइसकेको छु, यो किचन रुमको दृश्य देखाइसकेको छु। र यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर ढोका रह्यो भने यो पूर्व साइडतिर रहेको छ है, हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर रहेको हुँदा घाम भित्रै आउँछ, किचन रुम भित्रै हेर्न सक्नुहुन्छ एकदमै उज्यालो किचन रुम रहेको छ भने यो पछाडिपट्टि बाल्कनी रहेको हुँदा यहाँनिर तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ र यहाँनिर तपाईहरुले भाँडाहरू कपडाहरू मजाले धुन सक्नुहुन्छ, यस्तो खाले रहेको छ हैन। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो रेलिङ रह्यो, हेर्न सक्नुहुन्छ। माथिको वरिपरि माथिसम्मै बाउन्ड्री गरिएको छ, त्यो भएर एकदमै सेफ्टी रहेको छ। र माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर ठुलो साइजको रुम रहेको छ, लगभग दुईवटा रुम बराबरको स्पेस रहेको छ यो किचन रुममा। तपाईहरुलाई जानकारी गराइसके भने अब उतापट्टि अर्को रुम रहेको छ, अर्को रुमको पनि दृश्य देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले मिडियम साइजको रुम पाउनुहुन्छ हैन, यस्तो खाले रहेको छ। र यसमा उतापट्टि दुई साइड नै झ्याल रहेको छ है, दुई साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, सुन्दर रहेको छ भने तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईहरुलाई यहाँनिरका दुईवटा रुमको दृश्य देखाइसकेको छु। र अब यहाँनिर पाउन सक्नुहुन्छ बीचमा यो टोयलेट बाथरुम रहेको छ, यस्तो खाले ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको क्लिन टोयलेट बाथरुम रहेको छ, पछाडितिर झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको टोयलेट बाथरुम रहेको छ। र यो घरमा टोयलेट बाथरुममा टाइलहरू माथिसम्मै युज गरिएको छ है, माथिसम्मै लगाइएको छ, त्यो भएर एकदमै राम्रो चिटिक्कको क्लिन टोयलेट बाथरुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु। तपाईहरुलाई यहाँनिरका दुईवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथि छतमा लगेर जानेछु, छतदेखि सुन्दर दृश्य वरपरको दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो खाले फलामको गोल भर्याङ रहेको छ भने अब म माथि छतमा जाँदैछु, छतदेखि सम्पूर्ण दृश्य देखाउनेछु तपाईहरुलाई। म छतमा आइपुगेको छु है। छतमा आउँदा बित्तिकै यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ दुईवटा पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ मजाको कपडाहरू धुने स्पेस रहेको छ हैन। कपडाहरू मजाले धुन सक्नुहुन्छ छतमा बसेर, घाममा बसेर हैन। घाम लागिरहेको छ, तपाईहरुले घाममा बसेर मजाले कपडाहरू लुगाहरू धुन सक्नुहुन्छ। र यो साइडमा हेर्न सक्नुहुन्छ हैन, राम्रो खाले सोलर रहेको छ है। यो घरमा तातो चिसो पानीको सुविधा रहेको छ, सिजी कम्पनीको सोलर रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ वरिपरिको यो सुन्दर दृश्य, फुलहरूको दृश्य, गमलाहरूको दृश्य हैन।
एकदमै राम्रो रहेको छ, सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो घर नजिकै अगाडिपट्टि राम्रो राम्रो घरहरू बनिसकेको पनि छ भने बन्दै पनि छ। नयाँ बस्ती तीव्र गतिमा बस्दै गरेको ठाउँमा, विकास हुँदै गरेको ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। यो घरको तलदेखि माथिसम्म तपाईहरुलाई सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब अन्तिममा सरर जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 जरङ्खुमा रहेको घर हो। यो घर 3 आना 1 पैसामा बनेको 2.5 तलाको नयाँ घर रहेको छ। भूकम्पपछि बनेको नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड नक्सा पास गरेर सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा चिटिक्कको यो बिक्रीमा रहेको घर हो। अब तपाईहरुलाई अन्तिममा सरर जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 जरङ्खुमा रहेको घर हो। 3 आना 1 पैसामा बनेको 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ भने 13 फुटे बाटोमा ढलको निकास भइसकेको छ। पश्चिम मोडाको घर रहेको छ। यो घरमा टोटल 10वटा रुम रहेको छ भने 3वटा टोयलेट बाथरुम रहेको छ र एउटा गाडी पार्किङ रहेको छ भने 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। घरधनीलाई ब्याङ्कको लोनको समस्याले ब्याङ्कको 70 लाख लोन तिर्न गाह्रो भएर आपत नै परेको हुँदा चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 2 करोड 10 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।